नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्यमा कांग्रेस र एमालेका उम्मेद्वार विजयी। कर्णाली प्रदेशमा पनि कांग्रेस र एमालेकै उम्मेद्वार निर्वाचित। दाङमा विभिन्न मुद्दामा फरार रहेका 13 जना प्रतिवादी पक्राउ।
आज विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय कुष्ठरोगका बिरामीको संख्या बढ्दै।
प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम बिरामी भएको अवस्था भयो भने त्यसलाई निवारण भएको अवस्था मानिन्छ। तर त्योभन्दा बढी छ, यो भनेको जनस्वास्थ्य समस्याको रूपमा अहिले पनि छ। संक्रमण त्यसरी तोड्न हामी सकिरहेका छैनौँ।
चुनावमा खटिने कर्मचारीका लागि 20 लाख रुपियाँको दुर्घटना बीमा। प्रधानमन्त्रीका दावेदार बीच सार्वजनिक बहस गर्ने ओलीको प्रस्ताव बालेनद्वारा अस्वीकार। एमाले पठायो 6.5 लाख बढी कार्यकर्तालाई चिठी।
र विदेश खबरमा फिनल्यान्डका वैज्ञानिकहरू तारबिनै हावामा बिजुली प्रवाह गराउन सफल। खेल खबरमा एरिका गुरुङ इतिहास रच्दै कराते वान प्रिमियर लिगको फाइनलमा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601। अब मूल खबर विस्तारमा।
राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनी प्रदेशबाट नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ नेकपा एमालेकी रामकुमारी झाँक्री र अन्यतर्फ नेपाली कांग्रेसका चन्द्रबहादुर केसी र अपाङ्ग अल्पसंख्यक कोटामा वासुदेव घिमिरे विजयी हुनुभएको हो। महिलातर्फ नेकपा एमालेकी झाँक्रीले 6330 मतभारसहित जित निकाल्दा उहाँकी प्रतिद्वन्द्वी नेकपाकी दुर्गा कुमारी भण्डारीले 1362 मत प्राप्त गर्नुभएको थियो। जनमोर्चाको तर्फबाट पद्मा पण्डितले 152 मतभार ल्याउनु भएको छ। यसैगरी अन्यतर्फ कांग्रेसका केसीले 5977 मतभारसहित विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी रहनुभएका नेकपाका बृहस्पति अधिकारीले 1832 मतभार प्राप्त गर्नुभएको छ। यसैगरी जनमोर्चाका बमबहादुर खत्रीले 133 मतभार पाउनु भएको छ। यसैगरी अपाङ्ग अल्पसंख्यकतर्फ कांग्रेसका वासुदेव घिमिरेले 5323 मतभार पाएर विजयी हुनुभएको छ भने नेकपाका सर्जन विकले 1601 मतभार पाउनु भएको छ।
यसैगरी कर्णाली प्रदेशमा राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस र एमालेका उम्मेद्वार विजयी भएका छन्। निर्वाचनमा नेकपाका उम्मेद्वार पराजित भएका छन् भने जसमा महिला र अन्य क्लस्टरका उम्मेद्वार समेत रहेका थिए। अन्य क्लस्टरबाट उम्मेद्वार बनेका कांग्रेसका ललित जङ शाही र महिलातर्फ उम्मेद्वार रहनुभएकी एमालेकी मीना सिंह रखाल निर्वाचित हुनुभएको छ। नेकपाका दुवै उम्मेद्वार पराजित हुनुभएको छ। आज बिहानदेखि सुरु भएको मतदानमा 96.46% मत खसेको थियो। कुल 198 मतदाता संख्या मध्ये 191 मत खसेको थियो। प्रदेशसभातर्फ 40 प्रदेशसभा सदस्य मध्ये 39 जनाले मतदान गरेका छन् भने एकजनाले मत हालेका छैनन्। स्थानीय तहतर्फ 158 मतदाता संख्या मध्ये 152 मत मात्रै खसेको थियो। स्थानीय तहका 6 जना प्रतिनिधिहरूले मत खसालेका छैनन्। खसेको मतमध्ये एमालेकी रखालले प्रदेश सभातर्फ 26 र स्थानीय तहतर्फ 93 मत पाउनु भएको छ। यस्तै कांग्रेसका शाहीले प्रदेशतर्फ 25 र स्थानीयतर्फ 100 मत पाएको प्रदेश निर्वाचन अधिकृत लालबहादुर गुरुङले जानकारी दिनुभएको छ। यस्तै पराजित भएका नेकपाका उम्मेद्वार महिलातर्फ अन्जु महतराले प्रदेशतर्फ 13 र स्थानीयतर्फ 55 मत पाउनु भएको छ भने बुद्धिप्रसाद शर्माले प्रदेशसभातर्फ 13 र स्थानीयतर्फ 50 मत प्राप्त गर्नुभएको छ। खसेको कुल मतमध्ये 6 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ।
यसैबीच राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत कोशी प्रदेशबाट पनि महिला दलित तथा महिला समूहबाट नेपाली कांग्रेस र नेकपा एमालेकै गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। दलित समूह अन्तर्गत झापाका सोमनाथ पोर्तेल 7423 मत सहित निर्वाचित हुनुभएको छ। उहाँले सूर्य चिन्हमा प्रदेशसभातर्फ 68 र स्थानीय तहतर्फ 201 मतदाताको मत प्राप्त गर्नुभएको हो। यसैगरी महिलातर्फ गठबन्धनकै रोशनी मेचे 7173 मत सहित निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जानकारी दिएको छ।
यसैगरी राष्ट्रिय सभा सदस्य निर्वाचनमा बागमती प्रदेशतर्फको 2 सिटमा भएको निर्वाचनमा गीता देवकोटा र डाक्टर प्रेम प्रसाद दंगाल विजयी हुनुभएको छ। नेकपा एमाले र नेपाली कांग्रेस गठबन्धनबाट चुनाव लड्नुभएका देवकोटा र दंगालले नेकपाका उम्मेद्वारलाई पराजित गर्नुभएको हो।
यसैगरी राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत गण्डकी प्रदेशबाट दुवै पदमा गठबन्धनकै उम्मेद्वार विजय भएका छन्। अन्यमा कांग्रेसका जगत तिमल सिन्हा र महिलामा एमालेकी सम्झना देवकोटा विजयी भएको बताइएको छ। यसैगरी राष्ट्रिय सभा सदस्य अन्तर्गतको निर्वाचनमा सुदूरपश्चिमबाट 220 मत खसेको छ। अहिले मतगणना जारी रहेको र अन्तिम मत परिणाम आउन बाँकी रहेको बताइएको छ। अधिकांश प्रदेशहरूमा कांग्रेस र एमालेका गठबन्धनका उम्मेद्वार नै विजय भएका छन्। केही प्रदेशमा अहिले मतगणनाको काम जारी रहेको बताइएको छ।
जिल्ला प्रहरी कार्यालय दाङले विभिन्न मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार माघ 1 गतेदेखि 10 गतेसम्मको अवधिमा 13 जनालाई पक्राउ गरेको हो। विभिन्न मुद्दामा फैसला भई फरार भएका उनीहरूलाई पक्राउ गरी कार्यान्वयनका लागि अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार उनीहरूलाई विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। अदालतले उनीहरूलाई 1,87,428 रुपियाँ जरिवाना र 3 वर्ष 8 महिना 2 दिन कैद सजाय समेत सुनाएको छ।
समुदायको आवाज नीति निर्माण तहसम्म पुर्याउने अगुवाहरू सशक्त नभएसम्म समावेशी र न्यायपूर्ण समाजको कल्पना अधुरो रहने यथार्थलाई आत्मसात गर्दै सल्यानमा क्षमता विकास तालिम सञ्चालन गरिएको छ। नागरिक समाज संस्था र समुदायमा आधारित संस्थामा आबद्ध अगुवाहरूको नेतृत्व क्षमता अभिवृद्धि गर्नुका साथै लैङ्गिक समानता, सामाजिक समावेशीकरण र नारीवादी नेतृत्वको अवधारणालाई व्यवहारमा उतार्ने उद्देश्यले आयोजना गरिएको यो तालिमले तल्लो तहसम्म सकारात्मक परिवर्तनको आशा जगाएको छ। विशेष गरी महिला र सीमान्तकृत समुदायको नीति र निर्माण प्रक्रियामा पहुँच विस्तार गर्न केन्द्रित यो कार्यक्रमलाई सहभागीहरूले समाज रूपान्तरणतर्फको महत्वपूर्ण कदमका रूपमा लिएका छन्। सल्यानमा क्रियाशील नागरिक समाज संस्था र समुदायमा आधारित संस्थामा आबद्ध अगुवाहरूलाई लक्षित गरी उक्त तालिम अक्सफाम नेपालको सहयोगमा सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वाम सुर्खेतले कर्णाली प्रदेशमा कार्यान्वयन गरिरहेको महिला सशक्तिकरण मार्फत नीति निर्माणमा पहुँच अभिवृद्धि परियोजना अन्तर्गत सञ्चालन गरिएको हो। नागरिक समाज संस्था र समुदायमा आधारित संस्थासँग आबद्ध अगुवाहरूको नेतृत्व क्षमता विकास गर्नुका साथै लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण र नारीवादी नेतृत्व सिद्धान्त सम्बन्धी र जागरूकता तथा बुझाइमा वृद्धि गर्ने उद्देश्यले तालिम आयोजना गरिएको परियोजना संयोजक हिक्मत नेपालीले जानकारी दिनुभएको छ।
आज जनवरी महिनाको अन्तिम आइतबार अर्थात् विश्व कुष्ठरोग दिवस। हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार यो दिवस मनाउने गरिन्छ। यस वर्षको नारा कुष्ठरोगको छ ओखती, सामाजिक लाञ्छना र विभेद मुख्य चुनौती रहेको छ। नेपालमा हरेक वर्ष झण्डै 3000 जना कुष्ठरोगका नयाँ बिरामी भेटिने गर्दछन्। नेपालले सन् 2010मा नै कुष्ठरोग निर्मूलीकरण भएको घोषणा गरेको थियो, तर अहिले पनि रोगी फेला पर्ने क्रम भने बढिरहेको छ। 2081-82 सालमा मात्रै नयाँ कुष्ठरोगीको संख्या 2409 रहेको छ। विशेष गरी दुर्गम क्षेत्रमा रोग लुकाएर बसेका बिरामीहरूमा कुष्ठरोगका जोखिम धेरै हुने गर्दछन्। यसैबीच सहकर्मी चेतन ओलीले कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदम बहादुर केसीलाई प्रदेशमा कुष्ठरोगको अवस्थाबारे सोध्नु भएको छ।
कुष्ठरोग पुरानो रोग हो, सरुवा रोग मध्येको एकदमै कम सर्ने रोग हो, जो चाहिँ हाम्रो नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म कीटाणुले गर्दा यो रोग लाग्दछ। चिन्ह लक्षण अलिक ढिलो गरेर देखिने कि सराई अवधि नै कम्तीमा 2 देखि 5 वर्षको हुन्छ, कसै कसैको धेरै पछि पनि गएर देखिने चाहिँ हुन्छ। यो कीटाणुले मानव शरीरको छालामा र स्नायुमा अथवा नसामा यसले असर पुर्याउँछ, जसले गर्दाखेरि अब अलिकति ढिलो गरेर आयो भनेपछि अब यसले असर गर्ने भनेको आँखा, हात र खुट्टामा यसले असर गर्ने भयो होइन।
कर्णाली प्रदेशमा अहिले कुष्ठरोगको अवस्था कस्तो छ र पछिल्ला वर्षहरूमा यस्तो बिरामीको संख्या बढ्दो छ कि घट्दो?
सन् 2010 2066 माघ 5 गते नेपालबाट यो राष्ट्रिय तथ्याङ्कबाट कुष्ठरोग निवारण भएको हो। निवारण भनेको छुटपुट रूपमा बिरामी रहेको अवस्था हो, उन्मूलनै भएको अवस्था होइन। यो प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम बिरामी भएको अवस्था भयो भने त्यसलाई निवारण भएको अवस्था मानिन्छ। हाम्रो कर्णाली प्रदेशमा प्रदेशको तथ्याङ्क हेर्दाखेरि अब यो निवारणकै अवस्थामा छ होइन, 10वटा जिल्लाको हामीले चाहिँ तथ्याङ्क लिँदाखेरि। तर पालिका गरेर हेर्नु हुँदाखेरि पालिकामा केही ठाउँमा चाहिँ अघि मैले भने प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम बिरामी भएको अवस्थालाई हामी निवारण मान्छौँ, तर त्योभन्दा बढी छ। यो भनेको जनस्वास्थ्य समस्याको रूपमा अहिले पनि छ र कर्णाली प्रदेशमा पनि संक्रमण त्यस्तै तोड्न हामी सकिरहेको छैनौँ। विगत वर्षहरूभन्दा अलिकति बिरामीको संख्या पनि प्रदेशको चाहिँ बढेको छ। यो 79-80मा 92 जना थियो सबै गरेर औषधि खाने, 80-81मा 102 जना भयो भने अहिले 81-82को अन्तमा 111 जनाले उपचार लिइरहनु भएको छ। जनसङ्ख्या हिसाबले सबभन्दा बढी त बिरामी संख्या सुर्खेतमा चाहिँ छ, तर हामी सुर्खेतमा चाहिँ निवारणको अवस्थामा छौँ। 80-81मा रुकुम पश्चिम बढी थियो, एकभन्दा बढी थियो। अहिले 81-82मा जाजरकोटमा एकभन्दा बढी कुष्ठको प्रकोप दर देखिएको छ।
कुष्ठरोगका प्रारम्भिक लक्षणहरू कस्ता हुन सक्छन्, जस्तै सर्वसाधारणले कसरी चाहिँ चिन्ने?
हजुर, यसले चाहिँ छाला स्नायुमा असर गर्छ होइन। छालामा असर गर्दाखेरि सामान्य हाम्रो छालाको रङभन्दा फरक खालको रङ, जस्तो हेर्दाखेरि फुस्रो, अलिकति रातो खालको, छुँदाखेरि थाहा नहुने, त्यहाँ पसिना पनि नआउने, सुक्खा हुने, त्यो नसाहरू मोटो हुने, त्यस्तो चाहिँ हुन्छ।
कुष्ठरोग चाहिँ सर्छ भन्छन् कतिपयले, यसलाई कसरी चाहिँ बुझाउन सकिन्छ?
उपचारै नगरेर बसेको छ लामो समयसम्म, कुष्ठको औषधि पाएको छैन भनेपछि यो सर्न सक्छ। जबसम्म रोग प्रतिरोधात्मक शक्ति बलियो हुन्छ तबसम्म यो कीटाणुले केही पनि गर्दैन।
कुष्ठरोगको उपचार प्रक्रिया हुन्छ नि, कसरी गर्न सकिन्छ उपचार?
हाम्रो हरेक स्वास्थ्य संस्थाहरूमा निःशुल्क रूपमा चाहिँ सेवा उपलब्ध चाहिँ छन्। प्राथमिक स्वास्थ्य केन्द्र हस्पिटलहरूमा पनि हामीले रोग निदान गर्न सक्छौँ। त्यसको साथसाथै कुनै केही समस्याहरू पऱ्यो भने हाम्रो चाहिँ प्रेषण केन्द्र सुर्खेतमा समस्याहरूको चाहिँ व्यवस्थापन गर्ने पनि गरेका छौँ।
कुष्ठरोग लागिसकेको अवस्थामा पूर्ण रूपमा निको हुने सम्भावना कतिको हुन्छ?
एकदमै पूर्ण रूपमा निको हुन्छ। 99.99% चाहिँ एक मात्रा मात्र औषधि खायो भने पनि कीटाणु चाहिँ निष्क्रिय भइहाल्छ अथवा अरूलाई रोग सर्दैन भन्ने हो। तर सामाजिक लाञ्छना र विभेद चाहिँ मुख्य चुनौती रहेको छ।
ग्रामीण तथा दुर्गम बस्तीहरूमा लुकेर बसेका कुष्ठरोगका जो बिरामीहरू पत्ता लगाउनका लागि स्वास्थ्य निर्देशनालयबाट के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
नियमित हाम्रो कार्यक्रमहरू भइ नै रहन्छन्। समयमै नयाँ बिरामी पत्ता लगाउनु हाम्रो मुख्य जिम्मेवारीको कुरा पनि हो होइन, कार्यालयको जिम्मेवारी हो। हामीले चाहिँ त्यो कार्यक्रम पनि गर्दै गरिरहेका छौँ। दिनानुदिन हामीले चाहिँ यो कार्यहरू गरिरहेका छौँ। प्रेषण केन्द्रबाट उपचार गर्नु पर्यो भने त्यहाँ पनि फेरि घरमा जाँदाखेरि उहाँले चाहिँ 1000 रुपियाँ त्यहाँबाट पनि सुविधा यो नेपाल सरकारले सङ्घीय सरकारबाट यो चाहिँ व्यवस्था गरेको छ।
कुष्ठरोगी छ, यसलाई अन्त्य गर्न के गर्न सकिन्छ?
अन्त्य गर्नको लागि त अब यो चाहिँ अब हामी सबै लाग्नै पर्ने हुन्छ। कुनै एउटा तहले मात्रै हुँदैन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार, जहाँ चाहिँ हाम्रो स्थानीय तहमा झन् अब कार्यक्रमको कार्यान्वयन हुने भनेको पनि स्थानीय तहमै हो। स्थानीय सरकार नै अझ यसमा चाहिँ लाग्नुपर्ने चाहिँ हुन्छ। र आम चाहिँ हाम्रो चाहिँ बुझाइ एकै किसिमको हुनु पर्यो। कुष्ठको बारेमा एकदम सत्य तथ्य कुराहरूले हामीले चाहिँ व्यापक रूपमा चाहिँ बनाउनु पर्यो अथवा यसको प्रचार प्रसार गर्नु पर्यो। कुष्ठको एउटा कीटाणुले गर्दा लाग्दछ, यो चाहिँ उपचार गर्यो भने पूर्ण रूपमा निको हुन्छ।
कुनै देवी देवताको श्रापले, पूर्वजन्मको पापले यो रोग लाग्ने होइन। अब एकचोटि उपचार गरिसकेपछि सामान्य नागरिक जस्तो चाहिँ सरह चाहिँ हुन्छ भन्ने सन्देश फैलाउनु परेर ताकि समुदायमा हामीले गर्ने भेदभावको कारणले पनि रोग लुकाउनु हुनसक्छ। रोग लुकाउनतिर लाग्यो भनेपछि झन् जटिल अवस्था आउँछ, अपाङ्गता तह दुई भएर आउँछ। त्यसले गर्दाखेरि अब समुदायले भेदभाव गर्नुभन्दा पनि अथवा डिस्क्रिमिनेसन गर्नुभन्दा पनि बिरामी स्वयं आफै चाहिँ डिस्क्रिमिनेसनमा पनि जाने सम्भावना हुनसक्छ। उपचार गरेपछि पूर्ण रूपमा निको हुन्छ, यो चाहिँ अरूलाई सर्दैन। निदान गराउनको लागि पुरा मात्रा उपचार गर्नको लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
निर्वाचन आयोगले चुनावमा खटिने कर्मचारीहरूका लागि 20 लाख रुपैयाँको दुर्घटना बीमा गरेको छ। आयोगले चुनावमा खटिने 2,13,161 जना कर्मचारीका लागि जनही 20 लाख रुपैयाँको दुर्घटना बीमा गरेको हो। आयोगले मतदान केन्द्र र मतगणना स्थलमा खटिने कर्मचारीहरूका लागि 15 दिन अवधिको बीमा गरेको छ। यस्तै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका कार्यालयमा खटिने कर्मचारी, आयोगका सबै कार्यालयमा काम गर्ने र चुनावका बेला काजमा आउने कर्मचारीका लागि 90 दिन अवधिको बीमा गरेको आयोगले जनाएको छ।
अन्डाको माग बढेसँगै अन्डाको मूल्य पनि क्रमशः बढ्दै गएको छ। नेपाल लेयर्स कुखुरा पालक संघले आइतबारदेखि लागू हुने गरी अन्डाको मूल्य वृद्धि गरेको हो। यसअनुसार ठूलो अन्डाको मूल्य प्रति क्यारेट 30 वटाको 495 रुपियाँ पुगेको छ। यसअघि प्रति क्यारेट 465 रुपियाँमा बिक्री गरिएको ठूलो अन्डाको मूल्य 30 रुपियाँले बढेको हो। यस सम्झौता अन्डाको फर्म मूल्य 475 कायम गरिएको छ। यसै मझौला अन्डाको मूल्य 475 कायम हुँदा यो अन्डा पहिला 445 रुपियाँमा बिक्री हुँदै आएको थियो। यसैगरी गत मङ्सिरमा अन्डाको मूल्य अहिलेसम्मकै उच्च भएको थियो। तत्कालीन समयमा फर्ममा ठूलो अन्डा 565 रुपियाँमा प्रति क्यारेट बिक्री हुँदै आएको थियो। मझौलाको रेट 550 रहेको थियो। संघका अध्यक्ष विनोद पोखरेलले नेपालमा निर्वाचनको माहौल बन्नु, निर्वाचनसँगै सीमा क्षेत्रमा भएको कडाइका कारणले गर्दा पनि अन्डाको मूल्य बढेको हुन सक्ने बताउनु भएको छ। अन्डा उत्पादन गर्ने कुखुरामा कमी आउँदा पनि अन्डा उत्पादन कम हुनु र बन्द भएका विद्यालयहरू खुल्नु लगायतका कारणले गर्दा अन्डाको मूल्यमा क्रमिक सुधार आउन लागेको बताइएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीका दावेदार बीच पब्लिक डिबेट अर्थात् सार्वजनिक बहसका लागि गरेको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले अस्वीकार गर्नुभएको छ। आज बिहान ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत देशको नेतृत्व गर्न खोज्नेसँग पब्लिक डिबेटको माग र सकारात्मक रहेको बताउनु भएको थियो। साथै उहाँले आफू र आफ्नो पार्टी एमाले यसका लागि तयार रहेको पनि उल्लेख गर्नुभएको थियो। ओलीको फेसबुक स्ट्याटसमै प्रतिक्रिया जनाउँदै बालेनले तत्काल सार्वजनिक बहसमा सहभागी हुन नसक्ने संकेत गर्नुभएको थियो।
नेकपा एमाले 6,67,000 भन्दा बढी जनालाई एकै कुरा लेखेको चिठी पठाएको छ। एमाले पार्टीका संगठित सदस्यहरू 6,67,000 जना भन्दा बढीलाई चिठी पठाएको हो। पहिले संगठित सदस्य रहेका र अहिले नवीकरण नगरेका सदस्यहरूलाई पनि चिठी पुगेको छ। आफूलाई चिठी आएको भन्दै केहीले सामाजिक सञ्जालमै पोस्ट गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरसहित एकै कुरा लेखेको चिठी सदस्यहरूलाई पठाएको हो। अध्यक्ष ओलीले निर्वाचन लक्षित चिठी सदस्यहरूलाई पठाएको बताइएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने हार जितको फैसला गर्ने कुरा उल्लेख गर्दै अध्यक्ष ओलीको हस्ताक्षरसहित चिठी सदस्यहरूलाई पठाएको बताइएको छ। अध्यक्ष ओलीले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पनि उल्लेख गर्नुभएको छ। यसअघि ओलीको हस्ताक्षरसहित यस्तै कुरा लेखेको चिठी केन्द्रीय सदस्यहरूलाई पनि पठाइएको थियो।
मूल खबरमा अब विदेश खबर। फिनल्यान्डका वैज्ञानिकहरूले तारबिना हावामा बिजुली प्रवाह गर्न सफल भएका छन्। हेलसिन्की विश्वविद्यालय र ओलु विश्वविद्यालयको संयुक्त अनुसन्धान टोलीले तारको प्रयोग नगरी हावा मार्फत नै बिजुली प्रवाह गर्न सफल भएको अमेरिकी सञ्चार माध्यम टाइम म्यागजिनले जनाएको छ। वैज्ञानिकहरूले अल्ट्रासोनिक ध्वनि तरंग, लेजर र रेडियो फ्रिक्वेन्सी प्रविधिको संयोजनबाट यो उपलब्धि हासिल गरेका हुन्। उक्त प्रविधिमा उच्च तीव्रताका ध्वनि तरंगले हावामा अदृश्य मार्ग निर्माण गर्छन्, जसलाई अकुस्टिक वायर भनिन्छ। यी मार्ग मार्फत विद्युतीय झिल्काहरू कुनै भौतिक सम्पर्क बिना नै सुरक्षित रूपमा प्रवाह हुने गर्दछन्। यो प्रयोग प्रारम्भिक चरणमा रहे पनि यसले भविष्यमा घर, उद्योग र इलेक्ट्रोनिक उपकरणहरूको स्वरूप नै परिवर्तन गर्ने सम्भावना देखाएको छ। यो प्रविधि व्यावहारिक रूपमा विस्तार हुन सक्यो भने बिजुलीको प्रवाहका लागि प्लग, तार र परम्परागत विद्युतीय जडानको आवश्यकता नै अन्त्य हुन सक्ने वैज्ञानिकहरूको विश्वास छ। तर यस प्रविधिको व्यावसायिक उपयोग गर्न अझै धेरै चुनौतीहरू पार गर्नुपर्ने देखिन्छ। ऊर्जा प्रवाहको दूरी र क्षमता बढाउनु, सुरक्षा सुनिश्चित गर्नु र लागत घटाउनु प्रमुख चुनौती रहेको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाली करातेकी स्टार खेलाडी एरिका गुरुङले अन्तर्राष्ट्रिय करातेमा इतिहास रच्नु भएको छ। टर्कीमा भइरहेको WKF karate 1 premier league 2026मा एरिकाले ऐतिहासिक प्रदर्शन गर्दै उपाधि नजिक पुग्नु भएको हो। महिला 68 किलो माथिको तौल समूहमा इङ्ल्यान्डकी राचेले वास्टर्सलाई 4-1ले पराजित गर्दै एरिका फाइनलमा पुग्न सफल हुनुभएको हो। एरिकाले अब स्वर्ण पदकका लागि कजाकिस्तानकी सोफिया बेरुसेभेसँग खेल्ने हुनुभएको छ। फाइनल खेल नेपाली समयअनुसार आजै राति 8 बजे हुने भएको छ। फाइनल खेल जिते एरिकाले थप ऐतिहासिक उपलब्धि प्राप्त गर्ने बताइएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। विदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्यमा काङ्ग्रेस र एमालेका उम्मेद्वार विजयी। कर्णाली प्रदेशमा पनि काङ्ग्रेस र एमालेका उम्मेद्वार निर्वाचित। दाङमा विभिन्न मुद्दामा फरार रहेका 13 जना प्रतिवादी पक्राउ।
आज विश्व कुष्ठरोग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय कुष्ठरोगका बिरामीको संख्या बढ्दै।
चुनावमा खटिने कर्मचारीका लागि 20 लाख रुपियाँको दुर्घटना बीमा। प्रधानमन्त्रीका दावेदार बीच सार्वजनिक बहस गर्ने ओलीको प्रस्ताव बालेनद्वारा अस्वीकार। एमाले पठायो 6.5 लाख बढी कार्यकर्तालाई चिठी।
र विदेश खबरमा फिनल्यान्डका वैज्ञानिकहरू तारबिनै हावामा बिजुली प्रवाह गराउन सफल। खेल खबरमा एरिका गुरुङ इतिहास रच्दै कराते वान प्रिमियर लिगको फाइनलमा प्रवेश।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल।